विश्वका सबैभन्दा धनी व्यक्ति एलोन मस्क र सबैभन्दा शक्तिशाली नेता डोनाल्ड ट्रम्प बीच विवाद चुलिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र एलोन मस्क बीचको मतभेद अब खुलेआम बाहिर आएको छ। ट्रम्प र मस्क बीचको सम्बन्ध पछिल्लो समय चर्को विवादमा परिणत भएको छ। यसअघि नङ र मासुको जस्तो सम्बन्ध भएका मस्क र ट्रम्प बीचको सम्बन्ध पानी बाराबार भएको हो। विश्वलाई नै छर्लङ्ग हुने गरी यी दुई बीच विवाद बढेको छ। परिस्थिति यस्तो अवस्थामा पुगेको छ कि ट्रम्पले सरकारसँग मस्कको ठूलो स्तरमा व्यापारिक सम्झौता अन्त्य गर्ने धम्की दिएका छन्। उता मस्कले ट्रम्प विरुद्ध महाअभियोग माग गरेका छन्। आफ्ना कम्पनीहरूको कोष कटौती गर्न चुनौती दिएका छन्। टेस्लाको शेयरमा भारी गिरावट पनि देखिएको छ। उनीहरू बीच जारी द्वन्द्वको केन्द्र ट्रम्प प्रशासनको कर र खर्च विधेयक हो, जसप्रति मस्कले असन्तुष्टि व्यक्त गरेका छन्। जुन विधेयकलाई ट्रम्पले ठूलो र सुन्दर विधेयक बिग एन्ड ब्युटिफुल बिल भनेका छन्, जसमा कर कटौती, सरकारी सुविधा प्राप्त गर्नेका लागि कडा नियम र ऋणको सीमा बढाउने विषय छ। Big and beautiful bill Trump प्रशासनले प्रस्ताव गरेको एक महत्वाकांक्षी कर र खर्च सम्बन्धी विधेयक हो। ट्रम्पले यसलाई आफ्नो दोस्रो कार्यकालको प्रमुख आर्थिक एजेन्डाको रूपमा अघि सारेका छन्। यो विधेयकले व्यक्तिगत र व्यापारिक करमा ठूलो कटौती, सरकारी सुविधा प्राप्त गर्नेहरूका लागि कडा नियम र संघीय ऋणको सीमा 4 खर्ब डलरले बढाउने जस्ता प्रावधान समावेश गरिएको छ। मस्कले यो विधेयकलाई अमेरिकालाई ऋणको गुलामीतर्फ धकेल्ने र अनावश्यक खर्च थुपार्ने घिनलाग्दो बिल भन्दै कडा आलोचना गरेका छन्। यो विधेयकले अमेरिकी बजेट घाटा लगभग 600 अर्ब डलर बढाउने आकलन गरिएको छ। यो विधेयक मे महिनामा हाउस अफ रिपब्लिकनमा मुस्किलले पारित भएको थियो। अब यो विधेयक अमेरिकी सिनेटमा छ, जहाँ यस विधेयक प्रावधान परिवर्तन गर्ने मौका पनि हुनेछ। यसपछि अनुमोदनका लागि यो विधेयक ट्रम्पसम्म जानेछ। ट्रम्पले आफ्नो खर्च विधेयक विरुद्ध मस्कको आलोचनाले निराश बनाएको बताएपछि विवाद सुरु भएको थियो। त्यसपछि मस्कले ट्रम्पलाई कृतघ्नको आरोप लगाए। उनले भने, म नभएको भए ट्रम्पले चुनाव हार्न सक्थे। यो टकराव गत हप्तादेखि बिस्तारै सुरु भयो र त्यसपछि बुधबारदेखि छताछुल्ल हुन थालेको हो। त्यसपछि मस्कले पनि बिहिबार ट्रम्प विरुद्ध अभूतपूर्व आक्रमण गरे। मस्कले यो देशको अस्तित्वको लागि खतरा भएको बताए। उनले आफूले चुनावमा ट्रम्पलाई समर्थन नगरेको भए ट्रम्पले नजित्ने दावी पनि गरे। मस्कले ट्रम्पको 2024 को चुनावमा करिब 25 करोड डलर सहयोग गरेका थिए। उनले ट्रम्प प्रशासनमा सरकारी खर्च कटौती गर्न बनाएको DOGI को नेतृत्व समेत गरेका थिए। तर यो विधेयकमा विद्युतीय सवारी साधन EV कर छुट हटाएको र स्टारलिङ्कलाई हवाई यातायात नियन्त्रणमा प्रयोग गर्न अस्वीकार गरिएको विषयले असन्तुष्टि बढायो। हालै मस्कका सहयोगी ज्यारेड इसाकम्यानलाई नासाबाट फिर्ता बोलाएपछि तनाव थप चर्किएको आशंका गरिएको छ। मस्कले यी विवादपछि DOGIबाट राजीनामा दिएका थिए। अब सबैभन्दा ठूलो प्रश्न यो तनाव कुन दिशामा जान्छ भन्ने छ। एलोन मस्कको निरन्तर बयानबाजीको बीचमा कंग्रेसमा रहेका रिपब्लिकन नेताले ट्रम्पको विधेयकलाई असमर्थन गर्न सक्ने आकलन पनि गरिएको छ। मस्कले यसको विरोध गर्नेहरूलाई आर्थिक सुरक्षा पनि प्रदान गर्न सक्नेछन्। ट्रम्पले पहिले नै मस्कसँगको सरकारी सम्झौता रद्द गर्ने चेतावनी दिइसकेका छन्। दुईजना बीचको द्वन्द्व शान्त नभएसम्म अमेरिकी राजनीतिमा अन्य सबै विषय भने ओझेलमा पर्ने देखिन्छ। यदि ट्रम्पले मस्कको व्यावसायिक हितलाई थप असर पुर्याए भने मस्कको प्रतिक्रिया झन चर्को हुन सक्छ। यी दुई बीचको विवाद केवल व्यक्तिगत द्वन्द्व नभएर यसले अमेरिकी राजनीति, अर्थतन्त्र र समाजमा गहिरो असर पार्ने सम्भावना देखिन्छ। यसले शक्ति, प्रभाव र व्यक्तिगत अहंकारको जटिल सम्बन्धलाई उजागर गरेको छ। अर्कोतर्फ दुवैले सामञ्जस्य कायम गरे भने यसले अमेरिकी राजनीति र व्यवसायमा नयाँ दिशा दिन सक्नेछ।